हेलो गुड मर्निङ साथीहरू, नमस्कार साथीहरू। आज त जनैपूर्णिमा है, ह्याप्पी रक्षाबन्धन साथीहरू, जनैपूर्णिमाको शुभकामना साथीहरू। म चाहिँ आज जनैपूर्णिमाको दिन चाहिँ हजुरहरू चाहिँ रक्षाबन्धनको शुभकामना दिनको लागि मात्र आएको है। अब खासै उसहरू छैन र पनि म आज मेरो कोठामा हो। अब म कोठादेखि बाहिर हिँड्न लागेको। सर्वप्रथम त मेरो युट्युबर फ्यामिली, मेरो साथीहरू सबैलाई नै जनैपूर्णिमाको शुभकामना, ह्याप्पी रक्षाबन्धन। आजको दिन भनेको भाइ बहिनीको दिन हो। दिदी बहिनीहरूले भाइ दाजुभाइहरूले चाहिँ रक्षाबन्धन बाँधिदिने है, राखी बाँधिदिने। तर पुरानो रीतिरिवाज अनुसार चाहिँ अब हामी त अब बाहुनहरूको हातबाट चाहिँ जनै लगाउने चलन थियो कि है पहिला पहिला त। आजभोलि चाहिँ अब त्यो हिन्दी फिल्मको सिरियलहरू देखेर अब त्यो आजभोलि चाहिँ नेपालीहरू पनि पुरै इन्डियनहरूको नक्कल गर्न थालेको हो। न त खास हामी जनैपूर्णिमा भने त हामीले छेत्री बाहुन, छेत्री होइन बाहुनहरूको हातबाट जनै लगाउनेलाई जनैपूर्णिमा भनेर चिनिन्थ्यो र जानिन्थ्यो पनि। आजभोलि त रक्षाबन्धन भन्छ र पनि राम्रै हो, ठिकै हो। र पनि धेरै टरक भटक गरिन्छ क्या, त्यस्तो टरक भटक चाहिँ गर्नु भएन है, त्यही हो। र सबैजनालाई चाहिँ जनैपूर्णिमाको रक्षाबन्धनको शुभकामना। अनि के अरे अहिले त हाम्रो नेपालमा त चाडबाडलाई चाहिँ चाडबाडको रूपमा भन्दा पनि धेरै के भन्नु छ है, अलिक पहिला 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 जसरी चाहिँ नमनाउने क्या। आजभोलि त चाडबाडलाई त फेसन सोको रूपमा लिएर जस्तो लाग्छ क्या, यही हो मौका भनेर। तर अन्यथा चाहिँ नसोचिदिनु होला है। चाडबाड भनेर आफ्नो रीतिरिवाज हो, आफ्नो रीतिरिवाजलाई चाहिँ आफ्नो संस्कृतिहरूलाई चाहिँ जोगाउनुपर्छ, आफ्नो के अरे वेशभूषा जोगाउनुपर्छ। अब चाडबाडहरू मनाउँदाखेरि पनि चट्ट आफ्नो तरिकाले मनाउनु होला है सबैजनाले। दुखी गरिब सो धनी सबैको चाहिँ सबैले साधारण तरिकाले मनायो भने राम्रो हुन्छ क्या, त्यही हो। अनि साथीहरू, हजुरहरूले रक्षाबन्धन कसरी मनाउँदैछ, कसरी मनायो? एक म त एक्लै घुमिरहेको छु रक्षाबन्धनको दिनमा त, त्यस्तै हो। अनि अरू त के भन्ने र, विदेशको ठाउँमा त्यही त हो। अब जनै लगाउँ भने पनि अब जनै लगाउने बाहुन पनि छैन हाम्रोमा त। अब राखी लगाउँ भने पनि दिदीबहिनी पनि छैन यहाँ, कसको हातमा हात कस्तो उसको लगाउँछ र है विदेशी ठाउँमा। र पनि ठिकै छ, नेपालमा भएकोहरूले चाहिँ लगाउनु न। पहिला पहिला त हामी सानो हुन्थ्यो त गोठालो जान्थ्यो, बाटो बाटो बाहुन बाजेले भेट्थ्यो, ए बाजे जनै लगाइदिनु न भन्थ्यो। अनि त्यो पहिलाको उच्चारण क्या म कहिले बिर्सिँदैन, दान बट्टु बुढी दाजा पैसा नदिए कतै नजा भन्दै लगाइदिन्थ्यो क्या। अनि कसको हातमा धेरै जनै हुने भनेर त्यो जनै पनि फेरि रङ्गी बिरङ्गी लगाउन मलाई लाग्ने क्या, त्यस्तो थियो। अहिले त अब बाहुनको हातको जनै पनि लगाउँछ लगाउँदैन, अहिले त राखी भन्छ, के हो जाति भन्छ के अरे है। तर पनि ठिकै छ, त्यो पनि राम्रै हो। एउटा दिदी बहिनीले आफ्नो दाजुभाइलाई लगाइदिनु भने पनि राम्रै हो। तर विशेष गरी चाहिँ हाम्रो नेपालमा चाहिँ जनैपूर्णिमा भनेर जनै त्यो बाहुनहरू चाहिँ जनै लगाइदिएको हो, त्यसले जनैपूर्णिमा भनेर भन्ने हो के अरे। यो रक्षाबन्धन राखी लगाउनु त अब इन्डियाबाट आएको हो, र पनि जे होस् जहाँबाट आए पनि राम्रै हो त्यो, तर साधारण तरिकाले बनाइदिए, साधारण तरिका गरेपछि जे पनि राम्रै हो, त्यही हो। अब म चाहिँ यता नेक्स्ट जान्छु, अनि के हुन्छ अलिअलि देखाउँछु। अब खास त छैन भिडियो पनि, अब खै त्यो बनाउने फुर्सदहरू पनि पाउँदैन है। ल अहिले चाहिँ गएर भेटौँ। नेक्स्टभित्र घुम्न आएकोमा त के अफर छ कि के अफर हुनु, सबै महँगो छ है। तेलहरू, यो तेलहरू चाहिँ हेर्नु त कति 4 लिटरको तेल चाहिँ 1 केजी 890 रहेछ है। यो चाहिँ 4 लिटरको। यो चामलहरू भयो, यिनीहरू चाहिँ चामलहरू भयो है। प्राइसहरू यसरी छ प्राइसहरू।
कुवेतमा महँगी छ त नि। जैतुनको तेल चाहिँ मैले खान्छ, यो जैतुनको तेल अन्त महँगो छ क्या। त्यही मैले 5 लिटरलाई मैले 4 केजी मिलाएको थियो, अहिले 5 लिटर 4 लिटर 4 लिटर 5 केजी 245। तेल चाहिँ यो घिउ चाहिँ यो घिउ फेरि मिठो हुन्छ हौ, यो घिउ फेरि राम्रो लाग्यो मलाई यो घिउ त। यो आरकेजी क्या, आरकेजी पुर यो घिउ चाहिँ फेरि मिठो लाग्यो। म बास्ना पनि कति मिठो हुँदो रहेछ, राम्रो। यो पनि अमुल घिउ पनि राम्रो हुन्छ र पनि त्यो चाहिँ राम्रो लाग्यो। यस्तो छ साथीहरू, म नेक्स्ट आइपलभित्र है, नेक्स्ट आइपलभित्र हो। यत्तिकै घुम्न आएको क्या, के गर के गर जनैपुर्णिमाको दिन है। हजुरहरूको जनैपुर्णिमाको शुभकामना दिउँ र सानोतिनो भिडियो गरौँ भनेर है। यता चाहिँ फ्रुट आइटमहरू छ। केरा चाहिँ 595 केरा। आलु चाहिँ 395, प्याज 295, ऊ त्यो आलु पनि 295 रहेछ। यो चाहिँ नयाँ आलु रहेछ। कागती 495, सुन्तला 445 रहेछ। ए के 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 हुन्छ नि, गाह्रो छ हो, गाह्रो छ खानु त। अङ्गुर चाहिँ मिठो छ, अङ्गुर चाहिँ। मासु पसल
ਕੀ ਤੁਸੀਂ ਚੀਜ਼ ਲੈ ਕੇ ਸਾਲਿਓ ਮੁੰਡੇ ਗੱਲਾਂ ਕਰਦੇ ਬੰਦੇ ਨਾਲ ਏਦਾਂ ਕਰਦੇ।
केही छैन सब जान पर्यो। यसको अफर के रहेछ उठाउनु पर्यो। पोटेटो चाहिँ कुन चाहिँ कुन चाहिँ है। यो कलर कस्तो यो पोटेटो कलर है नयाँ। आइसक्रिम कुन चाहिँ खाने होला? आइसक्रिम एउटा आइसक्रिम खानु पऱ्यो भनेको चक्लेट के हो यो? के खानु भयो साउदी यो पर्फ्युम खरबुज लानु पऱ्यो नि, खरबुज चाहिँ दुइटा। सबभन्दा सजिलो त साथीहरू है विदेशमा यो यहाँ त खरबुज चाहिँ ठिक क्या, टक्क लाग्यो उ भएर मलाई खरबुज चाहिँ ठिक। अरू त के लान्छ? आइसक्रिम यो वाला ठिक हुन्छ कि त्यो अर्को वाला ठिक? वाह सिङ्गावाला खानु भयो। मेरो जनैपुर्णिमा कि मेरो रक्षाबन्धनको खाना खाजा यही हो। भित्र ठाउँमा के खान्छ र हेर। ल अब पैसा तिन ठाउँमा जानु पर्यो।
पिस चाहियो रे?
ए, 100 पिस चाहिएको अरे। बक्स दोकान दिइहाल्छु त।
मैले जम्मा 5 केटीको सब खुस्दिएँ।
नेक्स्ट कार्ड ब्रदर।
नेक्स्ट कार 6553
6553।
2740 40।
27।
ल, अब किनमेल पनि भयो, म पनि लाग्यो अब। यस्तै छ। ल साथीहरू, आजको भिडियो चाहिँ यहीँ समाप्त गर्न चाहन्छु है। पुरा आजको घुमफिर भन्ने के भन्ने है, आजको मेरो जनैपूर्णिमा यतिकै हो, यहीँसम्म हो। सपिङ गरेको अलिअलि है, अब बाँकी कुरा त्यही हो। आज त यति नै, भिडियो लामो भयो, लामो पनि त्यति राम्रो हुँदैन है। त्यही भएर आज चाहिँ यो भिडियोमा यहाँ समाप्त गर्न चाहन्छु। मेरो भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है साथीहरू। ल बाई बाई। ल।
गाइस यार।